आधारभूत न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ अर्थात् एनएलपी ट्रेनिङको आज नवौँ दिनको सत्रमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हामीहरू बेसिक एनएलपी ट्रेनिङको नवौँ सत्रमा छौँ र हरेक दिन हामीले करिब 1.5 घन्टाको दरले एनएलपीको प्र्याक्टिस गरिरहेका छौँ र मेडिटेसन सिकिरहेका छौँ। यहाँ नेपालका विभिन्न ठाउँ लगायत India, Australia, Japan, Germany, UK, USA, Russia, Croatia, त्यसै गरी कतारदेखि, मलेसियादेखि, कोरिया धेरैजना साथीहरू जोडिनु भएको छ र हामीहरूले यो कोर्स बडो सुन्दर ढङ्गले अगाडि बढाएका छौँ। यहाँहरूको सानिध्यता र यहाँहरूको समर्पण र यहाँहरूको अनुशासनपूर्वकको सिकाइले हामी आज यहाँसम्म आएका छौँ। हुन त यो बेसिक कोर्स हो, एडभान्स होइन, र पनि यहाँहरूमध्ये धेरैले आफ्ना मनका पीडाहरू, रोगहरू, सन्तापहरू, डिप्रेसन, एन्जाइटी, मनोरोगहरू, बाइपोलर डिसअर्डर लगायत तनका रोगहरू, त्यसै गरी मनी एट्र्याक्सनदेखि लिएर law of vibration, law of attraction र मेडिटेसनको गहिराइसम्मको सुन्दर अनुभूति गर्नुभएको छ। म यहाँहरूलाई यो सेसनमा यहाँहरूको छोटो मन्तव्य एकजनाले करिब 2 मिनट सकेसम्म, सक्दै सक्नु भएन भने 2.5 मिनटसम्ममा, 3 मिनटसम्ममा आफ्नो अनुभूति के रह्यो यो सिकाइमा, अनुभव कस्तो रह्यो र के सेयर गर्न चाहनुहुन्छ आम दुनियाँको मानिसहरूको लागि आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मोहन गौतम सर, हजुर कपालले नै ट्रेनिङ लिनुभएको छ, हामी एकदमै आभार व्यक्त गर्छौँ। म्याडमलाई पनि धेरै धेरै welcome छ। हजुरको हात उठेको छ। I think you are interested to put your valuable words. Mohan sir, welcome.
आदरणीय ऋषि गुरुदेवमा हार्दिक नमन र सम्पूर्ण यस फन्डामेन्टल एनएलपी कोर्समा हामीसँगै रहनुभएका सहभागी मित्रहरूमा सन्ध्याकालीन अभिवादन गर्दछु। म मोहन गौतम।
म पुण्यवती गौतम।
हामी बुद्धनगर काठमाडौँमा बस्दछौँ। म चाहिँ पेसाले इन्जिनियर हुँ। एउटा अद्भुत कार्यक्रमको हामी समापन सत्रमा छौँ। केवल 9 दिनको दैनिक 1.5 घन्टाको दरले यस आधारभूत एनएलपी कोर्सको माध्यमबाट ऋषि गुरुदेवबाट हामीले आफूमा सुसुप्त अवस्थामा रहेको क्षमता, शक्ति, आत्मविश्वासलाई जगाउने सूत्रहरू पायौँ र अभ्यास पनि गर्दैछौँ। व्यक्तिगत रूपमा मैले 2 वर्ष अघि एनएलपीको तालिम लिए पनि यति स्पष्ट, व्यावहारिक रूपमा बुझ्न सजिलो र आफ्नो जीवन रूपान्तरणको लागि प्रयोग गर्न चाहिँ त्यति सकेको थिएन।
मोहन सर, हजुरले कहाँ लिनुभएको थियो एनएलपीको ट्रेनिङ योभन्दा पहिला?
मैले राम वर्मा, इन्डिया।
ए, राम वर्मा, इन्डियाबाट। Okay,
It was too costly, मलाई लाग्छ 50-60 हजार आइसी तिरेको थिएँ।
हो।
तर आफ्नो भाषामा र नेपाली परिप्रेक्ष्यमा र त्यसमा अध्यात्म जोडेर एकदम सहज भाषामा उदाहरणसहित हाम्रो रोगलाई निर्मूल पार्न सकिने, हाम्रो अवचेतन मनमा मनको अपार शक्तिलाई उजागर गर्न सकिने, हाम्रो सोच, धारणा र विश्वास नै परिवर्तन गरी जीवन रूपान्तरण गरी खुसी र आनन्दित हुन सकिने रहेछ भन्ने कुरो यो 9 दिनको कोर्सबाट हामी सबैलाई त्यो आभास भएको छ। तर यसलाई नियमित रूपमा अभ्यास र विश्वासका साथ चाहिँ हामीले 100% भर्खर गुरुदेवबाट भन्नुभयो जस्तै त्यो गर्नु चाहिँ पर्छ। भनिन्छ नि, consistency is success, is the key to success.
Great.
हामीले गर्नुपर्छ। यही कार्यक्रमको दौरानमा 3 दिन मेरो कर्मको सिलसिलामा मैले आफ्नै दैनिक कार्यकै सिलसिलामा चुनौतीहरू फेस गरेको थिएँ। जस्तै विभिन्न तबकाका मानिसहरू, राजनीतिक व्यक्तित्वहरू, कर्मचारीहरूले हडताल गर्ने, त्यस्तै स्थानीयहरू र सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा गुनासो र द्वन्द्वको स्थितिमा पनि मैले यो भर्खरै लिएको त्यो राम वर्मासँग गुरुसँग होइन कि हजुरसँग लिएको, यो गुरु ऋषि गुरुदेवसँग लिएको सूत्रहरूले यो ताजै भएको हुनाले त्यसलाई प्रयोग गरेँ र भनौँ कि अर्थात् भनौँ आफू त्यसबाट कुनै विचलित नभई, नेगेटिभ सिचुएसनमा पनि, प्रतिकूल अवस्थामा पनि आफू कुनै पनि विचलित नभई सल्युसनतिर जानलाई आफूले आफ्नो सोच केन्द्रित गरेर व्यवहारलाई त्यही अनुसार व्यवहार गर्न सकेँ।
Great, great.
को लागि ऋषि गुरुदेवप्रति म हार्दिक आभार व्यक्त गर्छु। मसँग शब्द नै छैन। मलाई पुरा विश्वास छ हामीलाई अहिले श्रवण गर्ने यो एनएलपीको फिडब्याक सेसनमा हाम्रा यी वाणीहरूलाई जसले सुन्नुहुन्छ उहाँहरूलाई सम्पूर्णमा पनि यो यसबाट केही भने पनि एउटा सकारात्मक विचार जानेछ, प्रेरणा जानेछ, हुटुटी बढ्नेछ, निराश र विक्षिप्त व्यक्तिमा पनि खुसीको एउटा दियो, आशाको दियो बल्नेछ। सबैलाई यो कार्यक्रम ऋषि गुरुदेवसँग लिनलाई पछि भविष्यमा हुने कार्यक्रम लिन म यहाँहरू सबैलाई प्रेरित गर्दछु। अन्त्यमा एनएलपीको एडभान्स सर्टिफिकेसन कोर्स जुन निकट भविष्यमै हुनेछ, मलाई विश्वास छ म त्यसमा भाग लिन, हामी दुवैजना यसरी नै भाग लिन आतुर छौँ। गुरुदेवले मनन गरी उपयुक्त समयमा यथाशीघ्र चाँडै नै त्यसको आयोजना गर्नुहुनेछ भन्ने म चाहन्छु। पुनः फेरि गुरुदेवलाई हार्दिक धेरै धेरै नमन र म यो कार्यक्रममा सिकेका कुराहरू सम्पूर्ण व्यवहारमा लागू गर्न म प्रतिबद्ध छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
मोहन सर र मिसेस गौतम कपाललाई धेरै धेरै धन्यवाद छ। यहाँ नेपाल सरकारको एउटा उच्च निकायमा चिफ एक्जिक्युटिभ अफिसर सिइओको रूपमा पनि कार्यरत हुनुहुन्छ भन्ने जानकारी ट्रेनिङमा आइसकेपछि प्राप्त भएँ। तपाईँको यो जुन सेवा क्षेत्र हो, यो सेवा क्षेत्र, पारिवारिक क्षेत्र र आध्यात्मिक क्षेत्र अत्यन्तै सुन्दर कञ्चन बन्दै जाओस् मेरो शुभभावना सहित हजुरको अमूल्य वाणीहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। ल प्रमिलाजी, welcome. तपाईँले आफ्नो भनाइ राख्न सक्नुहुन्छ, नाम र परिचय सहित, ठेगाना सहित।
मेरो नाम चाहिँ पर्मिला गुरुङ, म चाहिँ अहिले लन्डनबाट बोल्दैछु। मलाई चाहिँ यस्तो पीडाहरूले सताएको चाहिँ अहिले करिब 5 महिना भयो। अनि म चाहिँ बच्चा जन्माएपछि चाहिँ मलाई यस्तो भएको थियो। अनि मलाई चाहिँ धेरै गाह्रो भएको थियो। अब गाह्रो त सबैको आफ्नो आफ्नै तरिकाको हुन्छ।
के भएको थियो, प्रब्लम के थियो प्रमिलाजी?
हजुर, मलाई चाहिँ एन्जाइटी भएको थियो। अनि त्यो एन्जाइटी प्लस प्यानिक एट्याकहरू भएको थियो। अनि मैले हजुरलाई पर्सनल काउन्सिलको लागि पनि रिक्वेस्ट गरेको थियो धेरै, तर हजुर एकदम बिजी हुनुहुन्थ्यो, त्यही भएर मैले ढिलो पाएँ पर्सनल काउन्सिलिङ। अनि त्यसपछि चाहिँ मैले फेरि यो हजुरले एनएलपी कोर्समा क्लास हुँदैछ भन्नुभयो, अनि त्यसपछि म जोडिएँ। यसबाट चाहिँ मैले एकदम धेरै फाइदा लिन सकेँ। अनि हजुरले मलाई सानो सानो कुरादेखि ठुलो कुराहरू पनि कसरी सर्ट आउट गर्ने, कसरी त्यसलाई ह्यान्डल गर्ने, अनि अब कन्फिडेन्ट लेभलहरू पनि बढाउनु सिकाउनु भयो। हरेक कुरा मैले सिकेँ हजुरबाट। अब मात्र मैले चाहिँ त्यसलाई अब रेगुलर प्र्याक्टिस गरेर लागू गर्नुपर्नेछ। अझै गर्दैछु, धेरै इम्प्रुभ भएको छ मलाई। म चाहिँ अहिले ठिक छु। मलाई चाहिँ पहिला पहिला लाइक सुसाइडल थटहरू धेरै आउने गर्थ्यो, अनि त्यो चाहिँ मबाट अहिले हटेर गएको छ, कम हुँदै गएको छ। अनि त्यसलाई कसरी कम गर्ने त्यो पनि सरले सबै सिकाउनु भयो। मेन कुरा चाहिँ हामीले चाहिँ बाँच्नुको लागि चाहिँ खुसी हुनुपर्ने रहेछ, खुसी नै हाँस्नु नै बाँच्नु हो रहेछ भन्नेहरू सिकेँ हजुरबाट। अनि धेरै कुराहरू सिकेँ। अब यो थोरै समयमा सबै मैले एक्सप्लेन गर्नु त सक्दिनँ। अनि मैले चाहिँ गुरुलाई चाहिँ मैले मेरो भगवान् जस्तै भगवान्ले भगवानै पठाउनु भएको रहेछ फिल भएको छ। अहिले मलाई छुट्टिनु पर्दा चाहिँ रुनु मन लागेको छ। अब कसरी यो मैले व्यक्त नै गर्नु सकेको छैन कि गुरुबाट यति धेरै मैले राम्रो राम्रो कुराहरू सिक्न पाएँ। मैले कसरी अब अरूलाई कसरी भन्ने मलाई अहिले त्यो वर्ड नै आएको छैन। अहिले चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो जीवन फेरि पनि मैले अर्को जीवन बाँच्नु सफल भएँ भन्न चाहन्छु। Thank you गुरु। अब जो जति हामी जस्तै पीडित हुनुहुन्छ नि उहाँहरू पनि सरको क्लास लिएर हामी जस्तै खुसी र स्वस्थ भएर बाँच्नु होला सधैँ भन्न चाहन्छु।
भन्नु,
हुन्छ, हस्, हजुर।
धेरै राम्रो, बहुत राम्रो, so nice, so nice, so nice, so great. यही कुरा जीवन्त राख्नुपर्छ। जे सिक्नुभयो त्यसलाई हामीले बुझ्यौँ कि हामी बाँच्नुपर्ने रहेछ र बाँच्नको लागि पशु पन्छीहरू नर्मल्ली बाँच्छन्, मान्छे श्रेष्ठ प्राणी भए पनि केही ज्ञानको अभावले उसले अकालमा मृत्युवरण गर्छ। धेरै कुराहरू बुझेको छौँ।
सर मैले हात उठाएको छु सर, मैले हात उठाएको छु।
गङ्गाजी, ल ल भन्नुहोस् गङ्गाजी, welcome welcome.
हजुर नमस्कार, नमस्कार सर, नमस्कार। एकदम हार्दिक नमन छ सबै साथीहरूलाई, धेरै धेरै नमस्कार, माया छ।
नमस्कार हजुर।
अस्ट्रेलियामा छु के अरे, अहिले 2 बज्यो।
ओके, अस्ट्रेलियामा 2 बज्यो, नेपालमा अहिले 9:43 साँझको। ल 2 बजेसम्म म त तपाईँसित
हजुर हजुर हजुर, म
एकदमै एकदमै कसरी तपाईँको यो प्यासन क्यापासिटी, यो तपाईँको लगनशीलता, यो जीवनलाई रूपान्तरण गर्नु छु भन्ने त्यो पावर, त्यसको म प्रशंसा गरेरै सक्दिनँ गङ्गाजी।
हजुर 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 सर, म एकदमै आभारी छु। अब मैले धेरै भन्न त अब टाइम पनि छैन, भन्न पनि भ्याउँदिनँ सक्दिनँ होला, तर मलाई चाहिँ एकदम नयाँ नयाँ जोस जाँगर किन आएछ भन्दा म पनि अलिकति यो के अरे भनौँ न थोरै बहुत दिमागमा खेल्ने मान्छेमा खेल्ने त कसमा हुन्न र कसैले कन्ट्रोल गर्न सक्ने कसैले नसक्ने हुन्छ होइन सर।
हो
अब यसमा चाहिँ मैले चाहिँ अब केही आफूलाई अब थोरै थोरै समस्याहरू त मलाई थिए, अहिले मैले ती समस्याहरूलाई चाहिँ सबै चाहिँ हटाइसकेँ, तर मैले प्र्याक्टिस गर्न बाँकी छ सर, प्र्याक्टिस गर्दैछु म, प्र्याक्टिस गरेर पनि यसलाई चाहिँ मैले निर्मूलै पार्छु।
हो, great,
अहिले मेरो विश्वास चाहिँ 100% भइसक्यो sir. Sir learning by doing, doing by changing होइन, त्यो गर्न बाँकी छ।
yes, great great.
तर चाहिँ यस्तो यस्तो मोटिभेसन भएको छु, यस्तो मैले के अरे एकदम थोरै थोरै केही मात्रामा औषधि पनि खान्थेँ। मैले अस्ति लगेर सरको तालिम हुँदाको चौथो दिनमा मैले चाहिँ लगेर औषधिको पोको लगेर डस्टबिनमा फालिदिएँ। अब म चाहिँ
ताली ताली, सबले ताली, सबले ताली। Great great Gangaji, great,
मेरो डक्टर मै हो, मेरो डक्टर मै हो।
so nice.
हजुर, पोजिटिभ सोच चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो डक्टरै समान रहेछ। फिलिङ्स, मैले चाहिँ एउटा शब्द अहिले मैले यति ट्रेनिङमा सबभन्दा एउटा शब्द, धेरै शब्द त मैले राखिराखेको छु, तर मैले एउटा शब्द चाहिँ मलाई एकदम हार्ट टचिङ भएको छ, त्यो हो फिलिङ्स सर। फिलिङ्स मलाई अब अरू चाहिँ साधकहरूको पनि मैले यो प्रवचन सुनेको थिएँ।
Good.
अब मैले कोरोना कालदेखि नै यसलाई फलो गरेको थिएँ। त्यसमा चाहिँ मैले अरूबाट किन चाहिँ चेन्ज हुन सकेको थिइनँ त भन्दा अरूभन्दा नि नाम नलिउँ, मैले चाहिँ अब अरूबाट किन चेन्ज हुन सकेको थिएन, मसित फिलिङ्स आएको थिएन कि, मलाई चाहिँ फिलिङ्स आएन।
Oh
त्यो फिलिङ्स के भयो त भन्दा पोइन्ट, त्यही त मलाई एउटा पोइन्ट छोयो त्यो फिलिङ्सले सर।
point.
अनि मलाई चाहिँ के हो भन्दा यो अहिले हाम्रो ऋषि गुरुले लिनुभएको यो दिनुभएको हामीलाई, मैले त यहाँलाई भन्छु, मैले त्यो थोरै बहुत एक दुई पैसा दिएँ नि, मैले त्यो पैसा होइन, मलाई सित्तैमा भगवान्ले चाहिँ यो ऋषि गुरुलाई भगवान्ले शक्तिको ऊर्जा लिएर चाहिँ यहाँ पठाउनु भएको रहेछ भन्ने चाहिँ मलाई लागेको छ। अनि त्यसमा चाहिँ मलाई के लाग्यो त भन्दाखेरि हामीले अब मैले विद्यालयमा साइन्स म्याथ पनि पढाउँछु, ल्याबमा गएर अक्सिजन र हाइड्रोजन मिलाएर यो पानी बनाएपछि बल्ल पानी बन्छ, पानी बनाएपछि बल्ल त्यो चाहिँ के अरे भिजुअल देखियो र विद्यार्थीले पत्याउने कुरो भयो, बिलिभ गर्ने कुरो भयो।
पानी बन्छ।
मलाई अहिले यस्तै भएको छ, साइन्सको ल्याबमा लगेर यहाँ चाहिँ के गराइयो त भन्दाखेरि हामीलाई चाहिँ त्यो फिलिङ्स आउने वातावरण बनाइयो। त्यो चाहिँ मैले त्यो फिलिङ्स आउने शब्द, मैले ट्रेनिङभरिकै शब्दलाई फिलिङ्सलाई मैले बढी महत्त्वपूर्ण दिएको छु त्यो भित्र।
गङ्गाजी, गङ्गाजी,
हजुर हजुर
हजुरले भन्न खोजेको हाम्रो ब्रेनभित्र वायरिङ छ, त्यो वायरिङ पेन र प्लेजरको वायरिङ छ।
हजुर हजुर
हामीले प्लेजरको वायरिङलाई फेरि रिवायरिङ गरेर रिप्रोग्रामिङ।
हजुर
हजुरले फिलिङ भन्न खोज्नुभएको अरूले बुझ्ने भाषामा हाम्रो अवचेतन मनमा जबसम्म हामीले भिजुअल, अडियो, काइनेस्थेटिक र प्लस तपाईँलाई दिएका थुप्रै पोस्चर, जेस्चर, इन्टरनल डायलग र चाहिँ ब्रिदिङ टेक्निक, यो सबै कुराहरू मिलेर मात्रै चेन्ज हुँदो रहेछ भन्ने हजुरले कम्प्लिट स्ट्रक्चर पाउनुभयो, 1 2 3 4 5 स्ट्रक्चर पाउनुभयो र जसमा तपाईँ फिलिङलाई बढी प्र्याक्टिस गर्दाखेरि तपाईँले चेन्ज गर्न सक्नुभयो।
हजुर हजुर हजुर
Is it right?
Change गर्न सकेँ हो। त्यही भएर मैले फिलिङलाई त्यो ल्याब टेस्ट गरियो क्या सर, यहाँ ल्याब एक्सपेरिमेन्ट गराउनु भयो सरले, यो नै ठुलो कुरो मानेको छु मेरो तर्फबाट हेर्दाखेरि।
Good,
अरू theoretical knowledge त अरूबाट नि पाइएको थियो, किताब हेरेर नि पाइएको थियो, पढेर नि पाइएको थियो, त्यो चाहिँ ठुलो रहेनछ।
good, हो,
के रहेछ त ठुलो भन्दा डाइरेक्ट ल्याब टेस्टमा लगेर एक्सपेरिमेन्ट गराउनु, फिलिङ्स उत्पादन गर्नुलाई मैले महत्त्वपूर्ण ठानेको छु।
ग्रेट,
आफ्नो आफ्नो भिजन त हो, मेरो भिजनमा चाहिँ त्यो लागेको छ सर, फिलिङ्स आएको छ, त्यो महत्त्वपूर्ण मानेको छु।
धेरै राम्रो।
मैले चाहिँ अब यहाँ 2 बजेर 3 मिनट गयो, 2:30 बजे पनि मैले चाहिँ एकदम आफूलाई चाहिँ मोटिभेसन गरेरै यहाँ लागेको छु। मैले चाहिँ त्यसको लागि चाहिँ 8 बजे सुत्छु म, अनि 11 बजे घन्टी लाउँछु, अनि मैले चाहिँ 8 बजे सुतेर 3 घन्टा निन्द्रा पुर्याउँछु। अब फेरि म चाहिँ अब 3 बजेदेखि सुत्छु र भोलि बिहान 6 बजे उठ्छु। त्यसरी निन्द्रा मेन्टेन गरेको छु र एकदम मन लाएर मैले यो कोर्स सिकेको छु सर। हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। र यो भगवान रूपी शक्ति इनर्जी चाहिँ हाम्रो के हो त, भगवान भनेको इनर्जीको स्वरूप हो। त्यो इनर्जीलाई हामीले फिल गर्न सक्नुपर्छ। इनर्जी can be change भनेर चाहिँ हामीले मान्नुपर्छ। र हाम्रो डक्टर, मेरो डक्टर, अब हाम्रो भनौँ भने मेरो डक्टर मै हो, अब हजुरभन्दा नि ठुलो मै हो, मै डक्टर हो। मैले अब मेडिसिन उत्पादन गर्छु मेरो फिलिङ्सद्वारा र मैले आफै सन्चो बनाउँछु र म नै सर्वश्रेष्ठ हो, म माथि भगवान हुनुहुन्छ, म त्यस भगवान पछिको म सर्वश्रेष्ठ हो भनेर मैले फिलिङ ल्याएको छु सर।
गङ्गाजी, यथार्थ नै एकदमै राम्रो हो। हामी सबै संसारको सबै 800 करोड मान्छे भगवानको बच्चा हो। केवल के हो त भन्दा हामीले स्वयंलाई भित्रबाट नचिनेको।
हजुर।
तपाईँका एकदमै सारगर्भित र इन्सपिरेसनल भनाइहरू छन् र तपाईँको जो आफ्नो कम्पनी फ्याक्ट्री देख्नुभयो, आफूभित्रको कम्पनी औषधि निर्माण गर्ने, त्यो कम्पनी छिट्टै मुनाफामा गएर तपाईँको मुटु, किडनी, ब्रेन, आन्द्रा, सबै शरीरभित्रका आरबिसी, डब्लुबिसी, प्लाज्मा सब डान्स गरून् त्यो पार्टीमा। धेरै धेरै बधाई छ, त्यो कम्पनी कम्प्लिट प्रफिटमा जाओस्, शुभकामना। स्पेसल्ली गङ्गाजी, तपाईँसित हामी किन अत्यन्तै आभारी छौँ भने यति बेला अस्ट्रेलियामा अब करिब तपाईँको भनाइअनुसार 2 बजेर करिब अहिले त 7-8 मिनट गइसकेको होला होइन?
5 मिनट, 5 मिनट गयो।
भनेपछि त हो, नेपालमा त हामी उठ्ने बेला भइसक्यो, हामी साधकहरू 3 बजे उठ्छौँ होइन?
भइसक्यो।
एकदमै राम्रो, यसैलाई जागृति भन्छ, जागृति।
हजुर हजुर।
ल एकजनाको भनाइ सर्टमा छोटकरीमा ल्याउँ त, बहुत राम्रो, इन्सपिरेसनल, धेरै राम्रो गङ्गाजी, अल the best.
गुरुदेव नमस्कार।
हजुर नमस्कार।
यो आधारभूत एनएलपी कोर्स मलाई यो लिइरहँदाखेरि यस्तो लाग्यो कि यति थोरै लगानीमा यति धेरै यो खुसी र यो स्वस्थ जीवनको लागि यति ठुलो कुरा पाइने कुरा मलाई अनुभूति भयो र यसले जीवनमा नकारात्मक एउटा सोचहरू अनि समस्या विभिन्न कुराहरू हटाउनलाई अवचेतन मन जागृत गराएर हामीले त्यो सब हटाएर स्वस्थ र खुसी जीवन जिउन सकिने रहेछ भन्ने महसुस भयो गुरु मलाई। पहिला पहिला मलाई त्यो एकदम त्यो रिस अलिकति छिटो उठ्ने त्यस्तो हुन्थ्यो, अनि त्यसपछि सोच पनि बढी आउँथ्यो, अनि त्यो सोच अनि बाहिर हिँड्दाखेरि पनि त्यो गुरुले भने जस्तो त्यो बाहिर हरियाली देख्दा मुस्कुराउने यो पनि मैले त्यति गर्थिनँ। आजभोलि त त्यो पनि मैले गर्न थालेँ यो कोर्स गरेपछि। अनि आफैले आफैलाई अनि संवाद गर्न थालेँ। एकदमै मैले यत्रो धेरै मिस गरेर रहेछु भन्ने अनुभूति भयो गुरु मलाई यो कोर्स गरेपछि। मैले अस्ति एक दिन कहिले यो योग गरेको थिएँ गुरु। योग गर्दाखेरि मलाई रुन मन लाग्यो गुरु, किनभने त्यो कस्तो भयो भने मैले मेरो शरीरलाई यस्तो अन्याय गरेर रहेछु कि जस्तो लाग्यो कि, किनभने म रिसाउने, दिनभरि त्यो अफ हुने, अनि स्टाफहरूसँग पनि म मेरो परिचय भन्न भुलेछु, आनन्द घिमिरे, जापानमा छु म र रेस्टुरेन्ट व्यवसाय गर्छु।
Great, great, great. हजुर।
र मैले स्टाफहरूसँग पनि अलिकति त्यस्तै किसिमले बोल्ने अनि त्यस्तो गर्थेँ। आजभोलि मेरो रिसमा एकदम कमी आयो, अनि त्यसपछि बोल्ने व्यवहारमा परिवर्तन भयो।
Good, great,
सबैभन्दा ठुलो कुरो बोल्ने परिवर्तन, त्यो बोलाइमा परिवर्तन भयो।
thank you.
मैले आफू आफूलाई एकदम धेरै त्यो परिवर्तन गरेँ गुरु यो यति छोटो समयमा। अनि मुस्कुराउने बानी त्यो त भइहाल्यो। अब कुनै पनि समस्यालाई सन्देशको रूपमा खोज्ने अनि यस्तो गर्न थालेँ, अनि ध्यान गर्ने बानी त्यो त भइहाल्यो। त्यसले गर्दा जो कोही पनि यो भिडियो हेर्नु भएको छ अथवा कहीँ हुनुहुन्छ भने आफ्नो समस्या छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, अनि त्यस्तो छ भने तपाईँहरू आफू पनि हाम्रो गुरुदेव ऋषि गुरुदेवसँग आएर एनएलपी कोर्स लिनुहोस् भन्न चाहन्छु। यसले जीवनमा धेरै जीवनलाई स्वस्थ र अनि स्वस्थ जीवन, खुसी जीवन बिताउन धेरै हेल्प गर्छ। अब कोही बिरामी नै हुनुहुन्न, केही हुनुहुन्न भने पनि अनि यो एनएलपी कोर्स लिनुहोस्, त्यसले ठुलो परिवर्तन ल्याउँछ जीवनमा भन्न चाहन्छु गुरुदेव। हस् गुरुदेव, आजसम्मको thank you.
So nice, धन्यवाद छ हजुर। जापानमा बसेर पनि राति 12-1 बजेसम्म साथ दिनुभएको छ। प्लिज अर्को एकजनालाई, चेतनाजी प्लिज, हजुरलाई म 2 मिनट टाइम दिन्छु, म घडी हेर्छु। Please, your lovely voice and lovely face, smiling girl you are always, please हजुरको आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर नमस्कार, Thank you हाम्रो परम आदरणीय गुरु ऋषि सरलाई।
नमस्कार।
Teacher like a candle burning himself giving light to other, शब्दभन्दा भाव धेरै माथि छ। यस्ता गुरु जसले जीवन अहिलेसम्म भोगिआएको जीवन 2-4 दिनमै बदलिने कुरा, it is not a joke. शब्द नै छैन ममा, एकदम धेरै भावान्वित भएको छु। 70 सालदेखि नै बिरामी थिएँ, त्यो बिचमा मलाई यस्तो भयङ्कर हो रोग तँलाई उही डक्टरले भन्दा जो हाम्रो दिमागमा हालिदिन्छ त्यसैमा बाँच्ने जुन हाम्रो अहिलेसम्मको चेतन मन र विचारलाई हामीले पुरै जीवनको रूपमा र एनएलपीको रूपमा जुन लियौँ, त्यो एनएलपी नै आज उल्टिने एउटा पिरामिड, हामीले अवचेतन मनलाई पिरामिड बनाएर चेतन मनलाई सानो बनाउनु पर्नेमा उल्टो पिरामिड बनेको एनएलपीलाई आज हामी सायद सुल्टो पिरामिड जीवन अब बनाउन सक्ने भएका छु जस्तो लाग्छ। साथीहरू, धेरैका जिज्ञासाहरू, धेरैका मनहरू, धेरैका विचारहरू, धेरैका भावनाहरू, हामीले जुन भोगिआएको जीवन एउटै रहेछ। आज यो 110जनासम्मको यो बिचमा मैले सुनि मात्रै रहेँ, मुस्कुराई मात्रै रहेँ, जे मेरो फिलिङ्स थियो त्यो आइरहन्थ्यो, त्यही भएर मलाई प्रश्न प्रतिप्रश्न गर्न मन लागेन। असाध्यै आभारी छु गुरु।
Thank you
certification कोर्स फेरि लिन चाहन्छु भन्दै मैले मेरो सानो अनुभूति यहीँ अन्त्य गरेँ। हस्, सबैजनालाई नमस्कार, न्यानो अभिवादन।
चेतना म्याडम, सुन्दर बाणीहरू राख्नुभयो। तपाईँको स्माइलिङ फेसले मात्रै पनि, हेर्दा मात्रै पनि धेरैजनाले जो पीडामा छ, जो रोगमा छ, शोकमा छ, भयमा छ अहिलेको दुनियाँ, तपाईँको मुस्कानले पनि धेरैलाई प्रेरणा दिन्छ। यो मुस्कान जीवन्त रहोस् र तपाईँका सुन्दर बाणीहरूले पनि अरूको जीवनमा राहत मलम प्रदान गरोस् जो चहराइरहेका घाउहरू छन्। धन्यवाद छ।
म देवकी श्रेष्ठ, ताचल बस्छु।
ताचल।
अनि हजुर, ताचलमा अनि मेरो आफ्नै घरमा तल एउटा फ्ल्याट योग सेन्टर खोलेको छु।
Okay, great great
17 वर्ष भइसक्यो। अनि यो हातको अब जति गरे पनि केही नहुने, अब तर विभिन्न प्रकारको रोग भएकोहरू आइरहेको हुन्छ। अनि आजकल चाहिँ तपाईँको यो युट्युब च्यानलमा बजाएरै सब प्राणायाम गराउँछु, 15 मिनट कपालभाती, 15 मिनट।
great great, so nice.
अनि यसैबाट तपाईँको यो एनएलपी क्लास हुन्छ भनेर थाहा भएपछि मैले क्लास लिएँ। मलाई लेख्न पनि एकदम गाह्रो, कति दिनसम्म मैले यो माइक अन पनि गर्न नसक्ने, अनि त्यो यस भन्नलाई पनि धेरै दिन लाग्ने। तर मैले अब अहिले चाहिँ तपाईँले गराउनु भएको ध्यान दिनदिनै गरिरहेको छु ध्यान।
ल ल ल, सबैले ताली, कापीमा मजाले लेख्नु भएको रहेछ है। Very good.
हजुर, यो क्लास लिएपछि नि गुरुजी, हजुर, यो क्लास लिएपछि आफूले आफैले परिवर्तन गर्न सक्ने रहेछ भनेर यति थाहा भएपछि नि यो क्लास नलिनेहरूलाई त मेरो त ग्रुपमै लिन आउनेवाला छ त क्लासमा।
अब त धेरैचोटि यस भन्नुहुन्छ होला नि। यस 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 होइन? एकदमै राम्रो। Thank you, बहुत राम्रो, बहुत सुन्दर कुरा, धेरै राम्रो देवकी म्याडम।
हजुर, तपाईँको क्लास लिएदेखि मेरो तल योग गराउने बेलामा चेन्ज भइसक्यो, धेरै चेन्ज आइसक्यो।
ओ एनर्जीलाई हामीले भाइब्रेन्ट गर्न सक्छौँ।
हजुर,
तपाईँ हामी बडी नै होइन, ऊर्जा हो र ऊर्जा भनेको neither can be generated nor can be destroyed but it can be transfer भने चाहिँ हाम्रो देवकीजी लगायत यहाँ जति आबद्ध हुनुहुन्छ सबैले र सुन्नुहुने सबैले पनि त्यो अलौकिक एनर्जी, त्यो अथाह अननोन एनर्जी जो हामीले एनएलपीमा सिक्छौँ, मेडिटेसनमा सिक्छौँ, जो 98% हाराहारी भित्र सुते त्यसलाई जागृत गरेर हामीले आफूलाई र जनजनलाई उद्धारको लागि, जनजनको कल्याणको लागि, जनजनलाई माथि उठाउन प्रयोग गर्न सक्छौँ। देवकीजी बडा सुन्दर भनाइ राखिदिनु भयो। हजुरको आफ्नै निवासमै योग सेन्टर रहेछ, यो सुन्दा पनि मलाई निकै खुसी लाग्यो। गङ्गा रिमालजीका निकै राम्रा म्यासेज बक्सहरू पनि।
गुरुजी, अब अलि ठुल्ठुलो मान्छे सेठहरू आउँदाखेरि मलाई अलिकति बोल्न अप्ठ्यारो लाग्थ्यो, तर यो एनएलपी लिएदेखि मलाई यति कन्फिडेन्ट बढ्यो कि
हजुर, गुड।
एकदम बोल्ने पनि भइरहेको छु।
अब ठुलो हो, ग्रेट ग्रेट। ठुलो त भन्ने त संसारमा छँदै रहेन छ नि त, हामीले बुझ्यौँ नि होइन, न ठुलो न सानो, न गुड न ब्याड होइन।
हजुर हजुर,
अब हामी नै के हो त, श्रेष्ठ। Very nice.
पहिले किन भेटेन मैले यो क्लास भए जस्तो लाग्छ। अब चाहिँ निको हुनु पऱ्यो। त्यसैले तपाईँसँग पछि पनि मलाई यसो फोनमा कन्ट्याक्ट गर्नु मन लागिरहेको थियो।
कति वर्ष? Okay, very nice very nice. देवकीजी अब कति वर्ष हेल्दी भएर बाँच्ने रे हाम्रो प्लानिङ योजना?
म स्वस्थ भएर अब अरूको सेवा गर्नको लागि जति पनि 100
दीर्घायु भव ल।
100 वर्ष।
Thank you thank you thank you very
Satyamohan Joshi जसरी 103 वर्ष बाँच्नु भयो भने मेरो ठुलबुवा हो।
Satyamohanji ठुलो भयो। ओके गुड, बडा बडा एकदम युग पुरुष, युग पुरुष भनिन्छ उहाँलाई, एम I राइट होइन?
हजुर,
बहुत शताब्दी पुरुष, बहुत राम्रो बहुत राम्रो।
शताब्दी पुरुष, शताब्दी पुरुष, वाङ्मय शताब्दी पुरुष।
धेरै कुरा सिक्न सकिन्छ हाम्रा अग्रजहरूबाट। खुसी रह्यो, तपाईँको संस्कार पनि त्यस्तो एउटा उच्च श्रेष्ठ रहेछ।
सर्वप्रथम त हामी तपाईँलाई धेरै धेरै धन्यवाद। I've been suffering from anxiety, all this, and मलाई त कस्तो भने होपलेस जस्तै भइसकेको थिएँ almost. I was trying so much medication, things like that, but didn't work. Well, anyway, but let me introduce myself. My name is Anand Dhakal. I'm here from United States. I live here in California state. By profession, I'm the Chief Financial Officer. I work for the federally qualified health clinic here in the state of California. So I have been, as The reason I attached with you, and it created a hope from last eight days. It created really positive hope. It brought me back when I was in my teens, when the way I was approaching things, the way I study, the way I was looking at my future.
Great, great.
So it came back, it regenerated me back to that spot again. So actually I was hoping to retire in a couple of years because of the way I was mentally and mentally like so much diminished all the time, right?
Oh,
So it was creating a lot of frustrations, and I was just questioning myself, why it's happening to me?
great.
I mean, I'm not this guy, this is not me. But with your training, it's outstanding. I mean, in my life, I took so much medications. Oh my God, I can't even believe. I did so much exercise, physical exercise. I was in a gym for a couple of hours a day. I used to go for a run and to make sure that I run for 3-4 miles a day. Actually, I also climb hiking Everest Base Camp last year.
Oh, great.
So I did that as well. So I do out hiking and all those things. But in this 8 days, miracle happened. At the end of the day, I feel outstanding. I feel very, very, very positive.
Thank you. Thank you. Great.
And I'm hoping to share this with anybody who's suffering through what I've been through. So I would like to help entire, everybody around me, surroundings, my kids, my family, so they all can achieve optimum in their life. Thank you.
I absolutely salute your passion capacity and your transformational great mind and your achievement. And I would like to wish your very much healthy, wealthy, and peaceful life in the future. I'm with you, Mr. Dhakal. Congratulations and all the best in your future. कोही आउन सक्नुहुन्छ? भुवन सर, हजुर बोल्न खोज्नु भएको छ। Please welcome Bhuwan sir. Bhuwan KC,
नमस्कार, नमस्कार गुरुदेव।
नमस्कार।
म सर्वप्रथम त चाहिँ एकदमै आभारी छु गुरुदेव, चाहिँ हजुरको अगाडि हुँदा मलाई चाहिँ हजुर चाहिँ स्वयं भगवान मेरो अगाडि हुनुहुन्छ भन्ने मैले त्यो फिलिङ गर्छु। हजुरको ऊर्जा चाहिँ ममा आउँछ अलरेडी, चाहिँ त्यो हाँसो चाहिँ मेरो मुस्कान चाहिँ अलरेडी खुल्छ। म त्यो मेरो विशेषता हजुर चाहिँ अगाडि भएपछि
Okay, okay,
विशेष गरी त हजुरलाई एकदमै धन्यवाद छ। हामीलाई चाहिँ हाम्रो जो जीवन चलिरहेको थियो त्यो जीवन परिवर्तन चाहिँ गर्नलाई चाहिँ ठुलो भूमिका खेल्नुहुने चाहिँ हजुरलाई विशेष धन्यवाद छ। विशेष गरी चाहिँ यो के भन्छ एनएलपीमा चाहिँ मैले सिकेको, म कुनै त्यस्तो कुनै रोगी त मलाई त्यस्तो कुनै समस्या त थिएन, तर मैले चाहिँ सिकेर मैले चाहिँ एकजनाको मात्रै पनि चाहिँ जीवन परिवर्तन गर्न सकौँ भन्ने उद्देश्यले म चाहिँ यो क्लासमा जोइन भएको हुँ। विशेष गरी म चाहिँ पेसाले चाहिँ स्वास्थ्य कर्मी, मेरो नाम चाहिँ भेषबहादुर खत्रीय, वास्तविक नेम चाहिँ भुवन, पछाडि भुवन पनि मैले थप्छु। म चाहिँ गुल्मी जिल्ला मदाने गाउँपालिका, म एउटा चाहिँ यहाँ ग्रामीण चाहिँ ठाउँमा चाहिँ बसोबास गर्छु र मेरो चाहिँ जागिर चाहिँ यहीँ नजिकै चाहिँ स्वास्थ्य चौकीमा म चाहिँ जागिर गर्दैछु। र चाहिँ म जागिरको सिलसिला हुँदाहुँदै पनि चाहिँ अब हामीसँग चाहिँ जस्तै अहिले जसरी चाहिँ डक्टरको दबाई के अरे हामीले चाहिँ एलोपेथीको चाहिँ उपचार गरिरहेका छौँ, त्योदेखि म आफै दिगदार छु। म त्यो चाहिँ जस्तै एउटा रोग सन्चो हुन्छ भने चाहिँ एलोपेथीले चाहिँ 50वटा अरू रोग चाहिँ त्यो त्यहाँ उत्पादन गर्दै हुन्छ। मैले अहिले चाहिँ यहाँबाट चाहिँ एउटा कुरा चाहिँ म आफै खुद म यो एनएलपी सुरु भइसकेपछि चाहिँ म खुद मोटिभेट भएर चाहिँ मैले खुद चाहिँ एनएलपी टेक्निक प्रयोग गरेर म एनएलपीको सुरुवाती चरणमा म चाहिँ अलिकति मेरो शरीर अस्वस्थ थियो, म अलि अस्वस्थ थिएँ, मैले बिना चाहिँ ट्याब्लेट नखाई चाहिँ मैले चाहिँ मेरो शरीर स्वस्थ बनाएँ। यो चाहिँ यो 7-8 दिनको चरणमा विशेष चाहिँ
great, great, so nice.
हो। अनि कसरी भन्नुहुन्छ भने मलाई चाहिँ सुरुवाती चरणमा चाहिँ मलाई ज्वरो आउने, टाउको दुख्ने चाहिँ मलाई टाइफाइडको चाहिँ चरणहरू चाहिँ हुँदै थियो। मैले चाहिँ प्रण गरेँ कि म चाहिँ स्वस्थ छु, मेरो शरीर चाहिँ स्वस्थ हुँदैछ। मैले त्यो अफर्मेसन दिइसकेपछि म चाहिँ मैले कुनै पनि ट्याब्लेट नलिकन म चाहिँ एकदम निको भएको।
भनेपछि साल्मोनेला टाइफी नामको त्यो के भन्छ त्यसलाई, जीवाणु होइन, कीटाणु, जीवाणुलाई समेत मार्यो भुवनजीको एनएलपीको टेक्निकले।
यो चाहिँ मेरो चाहिँ जीवाणु हो, ब्याक्टेरिया हो, हो एकदमै 100% गुरु
Great, great, very nice, very nice, very nice.
हो। ल सबैजना चाहिँ के भन्छ यो उसमा चाहिँ ट्रेनिङमा उपस्थित हुनुभएको चाहिँ सबै साथीहरूले चाहिँ लागू गर्दै जानुहुनेछ र चाहिँ एकदमै चाहिँ यसबाट भरपुर चाहिँ फाइदा लिनुहुनेछ। मैले फाइदा लिइसकेँ। अब मैले चाहिँ यो चाहिँ प्रतिबद्धता के जाहेर गर्छु भने चाहिँ मैले अन्य व्यक्तिहरूलाई पनि चाहिँ मैले जति सक्दो चाहिँ यो एनएलपी टेक्निक अपनाएर स्वस्थ रहन चाहिँ सहयोग गर्नेछु गुरुदेव भन्दै चाहिँ मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
बहुत बहुत सुन्दर सुन्दर बनाए भुवन सर। तपाईँको दुईटा कुराले मलाई निकै इन्सपायर गर्यो। नम्बर 1, मैले सिकेको चिजलाई अरूको कल्याणको लागि पनि प्रयोग गर्छु, अरूको इन्सपिरेसनको लागि, अरूको जीवनलाई भेल्यु एड गर्नको लागि प्रयोग गर्छु भन्नुभयो। तपाईँको यो महान सङ्कल्पको लागि म स्याल्युट गर्छु। त्यसै गरी तपाईँले practically Must welcome sir, तपाईँको प्र्याक्टिकल्ली साल्मोनेला टाइफी ब्याक्टेरियालाई पनि किल गरिसक्नुभयो।
Thank you, thank you, thank you Gurudev.
त्यसो त एनएलपीलाई हामीले बिजनेसमा, हामीले स्टडीमा, हाम्रो पब्लिक स्पिकिङमा, कन्फिडेन्स बिल्डिङमा, मनोरोग जुनसुकैमा पनि प्रयोग गर्न सकिने कुरा त विदित भइहाल्यो। त भुवन सर, तपाईँको अर्को अत्यन्तै भ्यालुएबल कुरा भनेको तपाईँलाई जहाँ जति बेला देखिन्छ तपाईँको मुस्कान छ नि, यो अति जीवन्त छ। तपाईँको जस्तो यतिको मुस्कान मेरो पनि नेचुरली आउँदैन। So you are great and so lovely. Thank you, thank you very much.
Thank you Gurudev, thank you, thank you Gurudev.
Okay, अब please just welcome Shiv sir.
अच्छा, धन्यवाद।
तपाईँ एकदमै एक्टिभली पार्टिसिपेन्ट्स हुने, राम्रा क्वेसनहरू राख्ने ट्रेनिङमा। मलाई याद छ तपाईँ फर्स्ट डेदेखि नै एकदम जिज्ञासु स्वभावको, धेरै क्वेसनहरू राख्ने एनएलपीमा होइन, अनि जीवनलाई चेन्ज गर्न खोज्ने व्यक्तित्व हुनुहुन्छ। तपाईँसित भेट त मेरो कसैसित पनि छैन यहाँ, त प्लिज आफ्नो भनाइ राखिदिनु।
आदरणीय गुरुमा सर्वप्रथम त नमन टक्र्याउन चाहन्छु। यो सुरुको दिनमै असम्भव सम्भव छ र जीवन रूपान्तरण सम्भव छ भन्ने कुरा चाहिँ मैले त्यही दिनबाट, जुन दिन हाम्रो यो सुरु भयो त्यही दिनदेखि नै मनन गरेँ, वास्तवमै असम्भव सम्भव रहेछ र हाम्रो जीवन रूपान्तरण पनि सम्भव रहेछ, हामी नकारात्मकबाट सकारात्मकमा जान सक्ने रहेछौँ भन्ने पनि यो प्रमाण भइसकेको छ गुरु। यो हामीले आजसम्म चाहिँ एउटा आफ्नै सोचको कारणले गर्दाखेरि दैनिकीलाई यति धेरै अस्तव्यस्त बनाएर, यति विक्षिप्त भएर, मानसिक रूपमा चाहिँ यति चाहिँ विक्षिप्त भएर बसिरहेका रहेछौँ। एउटा सानो कुराले मात्रै गर्दाखेरि रहेछ हामीले सोच बदल्न नसक्नु, होइन। यो कुरा चाहिँ गुरुबाट, यो एनएलपी ट्रेनिङबाट म एकदम पहिले पनि हजुरको भिडियो हेर्दा यो एनएलपी एनएलपी भनिरहँदाखेरि यो पक्कै यो रूपान्तर गर्ने चिजै हो त, यो शब्दैमै चाहिँ छ त, केही शक्ति छ त भन्दै गर्दाखेरि यो शब्द र गुरुमा भएको चाहिँ यो क्षमताले गर्दा चाहिँ यो एउटा चमत्कारिक नै भएको छ गुरु है। म त किनभने हजुरसँग अलिकति पहिला चाहिँ यो युट्युबमा जो मतलब यो वाट्सएपमा जोडिँदा पनि यो हामी तिन चार ठाउँमा यसरी नै जोड्यौँ यो विषयमा, अनि अलिकति बढी चाहिँ यो अहिले एनएलपीबाट चाहिँ अलिक बढी नै प्रभावित भएर असम्भव सम्भव छ र जीवन रूपान्तरण हुँदै रहेछ, यो गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म ढुक्क भएँ र यो चाहिँ अब निरन्तर रूपमा चाहिँ अभ्यास गरिरहनेछु र अझ योभन्दा आनन्द तरिकाले खुसीमय जीवन जिउनेछु भन्ने प्रण गरेको छु।
शिव सर, हजुरको परिचय?
हजुर, मेरो नाम चाहिँ शिव श्रेष्ठ, मेरो घर गोर्खा, म चाहिँ नेपाल सरकारको नायब सुब्बा पदमा चाहिँ लमजुङ जिल्लामा कार्यरत छु।
एनएलपीले खासमा के सम्भव रहेछ हजुरको बुझाइमा?
एनएलपीले चाहिँ जीवन रूपान्तरण सम्भव छ। मैले चाहिँ कसै यो नकारात्मक सोच, जति हाम्रो चाहिँ दुःखको जड भनेको एउटा नकारात्मक सोच रहेछ, नकारात्मक सोचमा पनि डर, डरमाथि पनि भ्रम रहेछ। यो भ्रमलाई चिर्न सक्ने र यो नकारात्मक सोचलाई चिर्न सक्ने चाहिँ एउटा बाटो भनेको, एउटा आइडिया, एउटा टेक्निक भनेको चाहिँ एनएलपी टेक्निक रहेछ। त्यसमा चाहिँ हामीले यो भिजुअलाइजेसन गर्ने, अब हामी यो पीडाबाट मुक्त भइसकेपछि हामी कस्तो हुने हो, कस्तो व्यक्ति भएर हिँड्ने हो, हामीले खोजेको जिन्दगानी कस्तो हो भन्ने त्यो विषयमा इमेजिनेसन गरेर हामी त्यस्तै मान्छे बन्न खोज्ने, त्यस्तै सोच राख्ने, त्यस्तै तरिकाले हिँड्ने होइन। विभिन्न टेक्निकहरू छ एनएलपीबाट, यो हामीले लिइसकेका छौँ। मैले यहाँ समय छोटो भएर पनि भन्न सकेन। आदरणीय गुरुसँग, हाम्रो ऋषि गुरुसँग तपाईँहरूले यो कोर्स लिनुभयो भने यो विषयमा प्रष्ट भएर तपाईँले आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्नुहुनेछ।
शिव सर, अनमोल भनाइहरूका लागि हार्दिक आभार व्यक्त गर्दछौँ। नमस्कार Ashok sir, please.
Ashok Tiwari, Nawalpur जिल्ला गैँडाकोटबाट। म पेसाले चाहिँ होटल व्यवसायी।
ओके,
सरसँग यहाँ आइपुग्न पाउँदा निकै नै हर्षित, उमङ्ग, उत्साह आफूलाई चाहिँ भएको अनुभव गरेको छु गुरु।
धन्यवाद।
सर्वप्रथम जो कोही पनि, जस्तो मलाई चाहिँ 22-25 वर्षदेखि यो शरीर यति पीडामा राखेको रहेछु, सामान्य सानो सोचलाई परिवर्तन गर्न नसक्नाले यति भारी बोकेर हिँडेको रहेछु। जुन चाहिँ प्रगति गर्ने पथका पाइलाहरू अगाडि छन् तर चाहिँ जानै नसकिने, खालि चाहिँ विविध बाधाहरू आइपर्ने, जहाँ पनि जाँदाखेरि डर लाग्ने त्यस्तो किसिमको फिलिङहरू धेरै आउने गर्थ्यो। जो कोहीले पनि यदि यो भिडियो हेर्नु भएको छ र तपाईँहरू कुनै पनि मनस्थिति वाइज समस्यामा हुनुहुन्छ भने तपाईँहरूले एक पटक मेरो रिक्वेस्ट छ, यो एनएलपी कोर्स र हाम्रो कपिल सरले दिने यो कग्निटिभ बिहेभियर थेरापीको चाहिँ यो टेक्निक कसरी हुन्छ यो सिक्नुहोस्। आफूले आफूलाई परिवर्तन गर्न सकिन्छ। हामी चिन्तित भएर सकिँदैन कि म जहिले पनि बिरामी भएँ, मैले केही गर्न सक्दिनँ कि मेरो दिमागै यस्तै हो कि माइन्ड नै यस्तै हो कि म यस्तै हो कि, त्यो शङ्काबाट हर कोही निस्किन सकिन्छ। यदि तपाईँलाई कुनै पनि समस्या छ भने हाम्रो ऋषि सरसँग र हाम्रो कपिल सरसँग जोडिनु होला। I am very grateful, thank you so much Rishi sir. वास्तवमा तपाईँले धर्म त कसले गरेछ र होइन, त्यसको उदाहरणमा तपाईँ हुनुहुन्छ। Thank you so much. Personally एकदमै खुसी छु र जो कोही पनि यदि पीडामा हुनुहुन्छ र यस्तो समस्या छ भने एकचोटि सरसँग चाहिँ कनेक्ट हुनुहोला। यहाँबाट धेरैभन्दा धेरै आइडियाहरू पाइन्छन्। हामीसँग थोरै समय छ, धेरै भन्नु मिल्दैन, सकिँदैन, टाइम छैन। हजुरहरू जसलाई समस्या छ, समस्या नसाच्नु होला, तुरुन्त चाहिँ सरसँग कोअर्डिनेट गरेर यो एकचोटि कोर्स लिनु भने एकदम उमङ्ग उत्साह हुनेछ भन्दै मेरा केही शब्दहरू यहीँ अन्त्य गर्छु। Thank you so much Rishi sir अनि कपिल सरलाई।
Ashok sir, हस् अशोक सर, तपाईँको व्यावसायिक सफलता, पारिवारिक उन्नति र तपाईँको व्यक्तिगत रूपमा हेल्दी वेल्दी प्रोस्पेरस लाइफको कामना गर्छु सुन्दर बनाएको लागि। हजुर नमस्कार, अन्जुजी बोल्दै हुनुहुन्छ।
हजुरले हामीलाई दिनुभएको यो 9 दिने एनएलपी।
परिचय पाउँ हजुरको,
हजुर, म अन्जु रावल, म यहीँ काठमाडौँ सतुङ्गल।
कहाँ बस्नुहुन्छ? हजुर हजुर, अन्जुजी भन्नुहोस् आफ्नो अनुभव के रहेछ एनएलपी भनेको, कस्तो अनुभूति भयो?
हजुरले दिएको यो 9 दिने एनएलपी कोर्स धेरै इन्ट्रेस्टिङ र इफेक्टिभ, अब सबै राम्रो तरिकाबाट अब सिकाउनु भयो अनि त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अनि पछि मेरो जीवनमा पनि परिवर्तन ल्याउँछु भन्ने हजुरको कोर्सबाट, यो एनएलपी कोर्सबाट मेरो जीवनमा केही परिवर्तन ल्याउँछु भन्ने अठोट गरेको छु। अनि धेरै राम्रो लाग्यो गुरु, धन्यवाद।
ओके, धन्यवाद छ। समादरणीय दर्शक महानुभावलाई पनि एउटा प्रेरणा जागृत भएको छ र प्र्याक्टिकली न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ अर्थात् एनएलपीलाई लागू गर्दाखेरि हामी भित्र मनमा जरा गाडेर बसेका कैयौँ हाम्रो जेनरलाइजेसनका कुराहरू, कैयौँ हाम्रो अनवान्टेड नचाहेका फाइलहरूलाई डिलिट गरेर नयाँ फाइल राखेर हामीले जीवनलाई साँच्चीकै रूपान्तरण गर्न सकिँदो रहेछ। यो एउटा न्युरो साइन्स हो। यो न्युरो साइन्सलाई सबैले प्रयोग गरेर जीवनमा लाभ लिन सक्नुहुन्छ भन्ने यहाँहरूका भनाइबाट आइसकेको छ। हुन्छ, गजल भन्छु भन्नुभएको छ, ल त तपाईँ गजल सुनिहालौँ त शिव सर, लामो त छैन नि होइन, छोटकरीमा ल बताइदिनुहोस् त कस्तो सिर्जना रहेछ हजुरको। यहाँ गजल भन्छु भनेर उहाँले म्यासेज गर्नुभएको छ, प्लिज। र साथमा यो कुरा पनि भनिहालौँ, आज सबैजना त यहाँ हुनुहुन्न, तर धेरैले मलाई म्यासेज गरेर पठाउनु भएको छ, मेरो डिप्रेसन गयो, मेरो एन्जाइटी गयो, मेरो प्यानिक एट्याक गयो, म पूर्ण रूपमा हेल्दी भएँ, 3 दिनमै सुसाइडल थट्सहरू मेरो डिलिट भयो भनेर मलेसियाको हाम्रो समथिङ यता पूर्वको साथीले भन्नुभएको थियो, नाम मैले भुलेँ, दुःखराम महतो I think होइन। अनि यी कुराहरू तपाईँका एकदमै म्याजिकल चेन्जका कुरा हुन्, म्याजिकल चेन्ज ल्याउन सकिँदो रहेछ एनएलपीको प्र्याक्टिसबाट भन्ने कुरा प्रमाणित भयो छोटो समयमै। ल Shiv sir, welcome to tell your ghazal please.
ल मैले सुरु गरिहालेँ गुरु।
एकदम अविलम्ब।
आफ्नै मनभित्र खुसीको घर भेटेको छु, आफ्नै मनभित्र खुसीको घर भेटेको छु, एकपटक जीवन बदलिने अवसर भेटेको छु।
वाह
आफ्नै मनभित्र खुसीको घर भेटेको छु, एकपटक जीवन बदलिने अवसर भेटेको छु। कहिले खोजमा परे कहिले छालमा परे, कहिले खोजमा परे कहिले छालमा परे, ढिलै भए पनि सकुशल बगर भेटेको छु, आफ्नै मनभित्र खुसीको घर भेटेको छु।
वाह,
जस्तो सोच छ, जस्तो सोच छ उस्तै जीवन बन्छ भनेर, जस्तो सोच छ उस्तै जीवन बन्छ भनेर परमात्माबाट खुसीको खबर भेटेको छु, आफ्नै मनभित्र खुसीको घर भेटेको छु। जस्तो सोच छ उस्तै जीवन बन्छ भनेर परमात्माबाट खुसीको खबर भेटेको छु। अब दुई चार पाइला उफ्रिनु पर्छ मैले, अब दुई चार पाइला उफ्रिनु पर्छ मैले, आनन्दको पल अनि सुखको लहर भेटेको छु, आफ्नै मनभित्र खुसीको घर भेटेको छु, एकपटक जीवन बदलिने अवसर भेटेको छु। सक्दो कोसिस निरन्तर अभ्यास गर्नेछु, सक्दो कोसिस निरन्तर अभ्यास गर्नेछु। खुसी खोज्नलाई पनि थुप्रै जहर भेटेको छु, आफ्नै मनभित्र खुसीको घर भेटेको छु। एकपटक यो जीवन बदलिने अवसर भेटेको छु, ढिलै भए पनि सकुशल बगर भेटेको छु।
Wow, wow, great great, so nice. Shiv sir, तपाईँको नामै काफी छ, अगाडि शिव छ, शिव भनेको सर्वशक्तिवान, श्रेष्ठ भनेको नामै अब्बल, सुपर।
हजुर, मैले अफर्मेसन दिँदा पनि गुरु म शिव भगवान जस्तै शक्तिशाली छु भनेर भन्ने गर्छु नि त।
नो डाउट, नो डाउट, एकदम। आकाश में एक चांद जगमगाते हैं, मुश्किलों में हर इंसान डगमगाते हैं, मुश्किलों से घबराओ मत मेरे दोस्तों, हर कांटों के बीच एक गुलाब मुस्कुराते हैं। Thank you. एकदमै वन्डरफुल लाग्यो, एकदमै रमाइलो लाग्यो। विभिन्न देशहरूबाट रातिसम्म भएर पनि यति मजासँग कोर्सहरू गर्नुभएको छ। तपाईँको आशाको दियो बदलिसकेको छ, बलिसकेको छ र बुद्धको अपदिप्पो भव भन्ने पनि तपाईँले आफूमा जागृति ल्याइसक्नु भएको छ। अब हामीले भनाइमा होइन, भाषणमा होइन, जप्नको लागि होइन, रियलमा हामी रियलिस्टिक बन्नुपर्छ, फ्याक्चुअल बन्नुपर्छ भनेर यहाँहरूले आत्मसात गरिसक्नु भएको छ। अविराम सुखको उज्यालो यात्रामा हामी सँगसँगै सहयात्री बनेर अगाडि बढ्यौँ। यहाँहरूभित्र रहेको सुसुप्त चेतना जो तपाईँभित्रै थियो, मैले त के गरेर, मैले केही पनि गरेको छैन, केवल मैले देखाइदिने मात्रै काम गरेको छु। त्यो सुसुप्त चेतनाको शक्तिलाई जागृत गरेर आफूलाई, आफ्नो परिवार सम्बन्धमा रहेका सबैलाई र आफ्नो working place, job place, business place सबैमा रहेका मानिसहरूलाई दिव्यता प्रदान गर्नको लागि र अरूलाई पनि रूपान्तरण गर्नको लागि यहाँहरूका कदमहरू अगाडि बढिरहनेछन् भन्ने म पूर्ण विश्वास गर्छु। एनएलपी टेक्निकमा हामीहरूले प्रशस्त उपयोगी, लाभदायक र गणितीय कुराहरू सिकेका छौँ। अवचेतन मनको जागृतिका विधि सिकेका छौँ र एकचोटि हाम्रो कपिल सरलाई धेरै धेरै धन्यवाद सहित म हार्दिक नमन गर्दछु। सिबिटीको राम्रो क्लास उहाँले दिनुभएको छ। सबैले आफूलाई एकदमै बच्चा जस्तो सम्झेर, नर्सरीको बच्चा जस्तो सम्झेरै सहभागी हुनुभयो। यो तपाईँको अत्यन्तै उदार दिल, सरलता, नम्रता र भद्रशालीनताको उच्च पराकाष्ठा हो। अहङ्कार मुक्त भएर निरहङ्कारी भावले तालिममा सहभागी हुनुभयो। ल हवस् त, तपाईँहरू सबै जो अहिलेसम्म रहनुभयो धैर्यताका साथमा, यसले पुष्टि गर्छ जो अहिलेसम्म रहनुभयो तपाईँ रियल लाइफ जिउने र अरूलाई पनि जिउन सिकाउने भगवानको एक निमित्त म्यासेन्जर हो। बधाई छ। यो शक्तिलाई सधैँभरि जागृत गर्नुहोला र सधैँभरि स्टेबल राख्नुहोला। यही शुभ भावनाको साथमा हामी सबैलाई धेरै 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 कृतज्ञता व्यक्त गर्दै धन्यवादको साथमा यो सेसनलाई इन्ड गर्दछौँ। हवस् त, धन्यवाद, नमस्ते, good night everybody. Thank you.
नमस्ते गुरुदेव, नमस्कार।
Thank you Guru.
Good night.
सबैजना स्वस्थ हुनुहोला। धन्यवाद।
Thank you.
Thank you
Gurudev.
Thank you.
गुरुलाई पनि
Thank you.
आजको सुत्नै पाइनँ, लाग्दैन।
अब सबैजना खुसी भएर बाँच्नु होला।
Thank you.
Thank you, दिदी।